के तपाईले कहिल्यै ध्यान दिनुभएको छ? बच्चा जन्मिँदा ऊ रोएर आउँछ, तर बिस्तारै हाँस्न सिक्छ। किन? किनकि जीवनको असली भाषा हाँसो हो। तर विडम्बना के छ भने हामी ठुलो हुँदै जाँदा हाम्रो हाँसो हराउँदै जान्छ। आजको यो भिडियोमा हामी बुझ्नेछौँ किन हाँसो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किन बिना हाँसो जीवन अधुरो हुन्छ र कसरी हाँसोले हाम्रो जीवन बदल्न सक्छ। यो भिडियोको अन्त्यसम्म हेर्नुभयो भने तपाईंभित्र पनि केही परिवर्तन आवश्यक हुनेछ। हाँसो के हो त? हाँसो केवल ओठको मुभमेन्ट मात्र होइन, यो ओठको चलायमान मात्र होइन, यो त आत्माको आवाज हो। जब तिमी साँचो अर्थमा हाँस्छौ, तिम्रो मन हलुका हुन्छ, तनाव घट्छ, शरीरमा सकारात्मक ऊर्जा बढ्छ। वैज्ञानिक रूपमा पनि हाँस्दा एन्डोर्फिन्स रिलिज हुन्छ, जुन नेचुरल पेन किलर हो। मतलब हाँसो भनेको औषधि हो। तर समस्या के छ भने हामी हाँस्न बिर्सेका छौँ। हामी किन हाँस्न बिर्स्यौँ त? अर्थात् हामीले हाँस्न किन छोड्यौँ त? यो प्रश्न जटिल रहेको छ। सानो बच्चा दिनमा 300 देखि 400 पटक हाँस्छ। वयस्क मानिस दिनमा 10देखि 15 चोटि मात्र हाँस्छ। किन यस्तो त? मित्र, कारणहरू सुनेर हामीहरू पनि महसुस गर्नेछौँ। त्यो भनेको के हो भने जब हामी उमेर बढ्दै जान्छ, हाम्रो जिम्मेवारी बढ्दै जान्छ, हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरू बढ्दै जान्छ, त्यसपछि स्ट्रेस पनि बढ्दै जान्छ। हामीले जीवनमा हामीले गर्नुपर्ने दायित्वहरू पुरा गर्नको लागि विभिन्न समस्या झरझमेलाहरू बेहोर्नुपर्छ। त्यसले गर्दा हाम्रो स्ट्रेस बढ्दै जान्छ। त्यसपछि अर्को छ डर। डरले पनि हाम्रो हाँसोलाई स्वतःस्फूर्त हुन दिँदैन। त्यसपछि तुलना गर्ने बानी। हामी समाजमा विभिन्न मानिसहरूको बीच तुलना गरिरहेका हुन्छौँ। तुलनाले पनि हामीलाई दुखित बनाउँछ र हामी हाँस्न बिर्सन्छौँ। त्यसैले हामी सोच्न थाल्यौँ मान्छेले के भन्ला, अनि हाँसो हरायो। अब बिना हाँसोको जीवन कस्तो हुन्छ त मित्र? सोच त, यदि तिमी कहिले हाँस्दैनौ भने, सधैँ सिरियस हुन्छौ भने जीवन कस्तो हुन्छ होला? जीवन रङ्गहीन हुन्छ, जीवन भारी हुन्छ, जीवन थकित र दुखित हुन्छ। यस्तो जीवन बाँच्नु केवल बाँच्नु मात्र हो, बाँच्न सक्नु होइन मित्र। त्यसैले हाँसो किन सबैभन्दा महत्त्वपूर्ण छ त? यस विषयमा कुरा गरौँ। हाँसोले तनाव घटाउँछ। स्ट्रेस हुँदा एकचोटि दिल खोलेर हाँस, तिमी तुरुन्तै हल्का महसुस गर्छौ। हाँसोले सम्बन्ध बलियो बनाउँछ। साथीहरूसित हाँस्दा बाउन्डिङ बढ्छ, एकअर्काको आत्मीय भावना बढ्छ। परिवारसँग हाँस्दा माया बढ्छ। हाँसो बिना रिलेसनसिप पनि अधुरो हुन्छ। त्यसैले हाँस्नाले सम्बन्धलाई बलियो बनाउँछ। हाँसोले आत्मविश्वास बढाउँछ। जो मानिस खुलेर हाँस्छ ऊ कन्फिडेन्ट देखिन्छ, ऊ निर्धक्क देखिन्छ, ऊ खुसी देखिन्छ। त्यसैले हाँसोले समस्या सानो बनाउँछ। जब हामी समस्या पर्छ तब हामी डराएर दुखित हुन्छौँ भने साना समस्याहरू पनि हामीलाई ठुलो हुन सक्छ। तर हामी समस्याहरूदेखि डराउँदैनौँ, हामी खुल्ला सोचका छौँ, हामी हाँसी हाँसी समस्याहरूको समाधान खोज्न सक्छौँ। त्यसैले समस्या ठुलो होइन, हाम्रो सोच ठुलो हुन्छ। हामी खुद दिल खोलेर हाँस्यौँ भने ठुलो समस्या पनि सानो लाग्न थाल्छ। त्यसैले दुःखमा पर्दा दुःखमा पनि हाँस्नुपर्छ भन्नेको अर्थ यही नै हो। हाँसोले जीवनलाई अर्थ दिन्छ। धेरै पैसा भए पनि हाँसो छैन भने, खुसी छैन भने जीवन दुखित बन्छ। त्यसैले हाँसोले जीवनलाई अर्थ दिन्छ। वास्तविक कथा एउटा सुनौ। एक व्यक्ति थियो, उसँगै सबै थोक थियो, पैसा थियो, गाडी थियो, घर थियो। ऊ सधैँ दुखी थियो। एक दिन उसले एउटा बच्चा देख्यो जो केही बिना पनि हाँसिरहेको थियो। त्यस दिन उसले बुझ्यो, खुसी वस्तुमा होइन, खुसी भावनामा हुन्छ, खुसी दिलमा हुन्छ, खुसी दिमागमा हुन्छ। कसरी फेरि हाँसो सुरु गर्ने त? यो सरल तरिका छ मित्र। आफूलाई धेरै सिरियस नलिनुहोस्, सानो कुरामा पनि खुसी खोज्नुहोस्, पोजिटिभ मानिससित बस्नुहोस्, कमेडी हेर्नुहोस्, ग्र्याटिट्युड प्र्याक्टिस गर्नुहोस्। त्यसले तपाईँको जीवनमा हाँसो बढाउँछ। त्यसैले मित्र, हाँसो एक प्रकारको औषधि नै हो। जब हामी दिल खोलेर हाँस्छौँ, हाम्रो शरीरमा रोग विरुद्ध लड्ने धेरै रसायनहरूको त्यहाँ उत्पन्न हुन्छ, धेरै रसायनहरूको उत्पादन बढ्छ, जसले गर्दा हामीलाई पीडा, हामीलाई तनाव दिने, हामीलाई स्ट्रेस बढाउने, हामीलाई निराशा प्रदान गर्ने रसायनहरू स्वतः रूपमा टाढा भाग्छन्, जसले गर्दा हाम्रो जीवन एउटा हाँसोमय, हाम्रो जीवन खुसीमय र हामी स्वतःस्फूर्त रूपमा सकारात्मक व्यक्ति बन्न सक्छौँ। त्यसैले जीवनमा हाँसोको महत्त्वलाई बुझौँ। हाँस्नको निम्ति समय नपर्खौँ। भोलि के समय आउला, हाँस्दा मान्छेले के भन्ला, हाँस्दा मान्छेले चाहिँ हामीलाई छाडा भन्ला कि, हाँस्यो भने के अर्थ लाग्ला जस्ता भावनाहरूबाट त्रसित रहेर हामी हाँस्न, दिल खोलेर हाँस्नलाई हिचकिचाउँछौँ। अबबाट हामी दिल खोलेर हाँसौँ। हाँसो एक प्रकारको औषधि नै हो। हाँसो एउटा पैसा नपर्ने जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण औषधि हो। यो सित्तैमा पाइन्छ। त्यसैले सित्तैमा पाइने यस्तो औषधिको सेवन गर्न हामी किन हिचकिचाउने, किन डराउने? आज यो प्रश्न तपाईँले तपाईँसँगै गर्नुहोस्। हाँस्नको निम्ति अब हामीले कुनै घटना समय पर्खिनु पर्दैन। हामी हरेक जीवनका हरेक क्षण हाँस्न सक्छौँ। जीवनमा दुःखमा पनि हाँस्न सक्छौँ। आफूलाई पीडा पर्दा पनि हामी मनमा नै हाँस्न सक्छौँ। यो त हाँसोले नै सबै थोकलाई जित्दछ। हाँसो यस्तो एउटा शक्ति र यस्तो एउटा स्ट्रेन्थ पावर हो जसले पीडालाई जित्न सक्छ। त्यसैले दिल खोलेर हाँसौँ, दिल खोलेर बाँचौँ। यो भिडियोले पक्कै पनि यहाँहरूलाई पनि जीवनमा सकारात्मक ऊर्जा ल्याउँछ भन्ने मैले विश्वास लिएको छु। यदि हजुरहरूले पनि निराशामा जीवन बितिरहनु भएको छ भने यो भिडियोलाई एकपल्ट अवश्य हेर्नुहोला। यसले तपाईँको जीवनमा केही न केही परिवर्तन ल्याउनेछ। हस् त, धन्यवाद।